सदस्य एवं नगर शिक्षा समितिका संयोजक श्री देवराज विश्वकर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। र यस पछाडि नृत्यमा सहभागी हुने भाइ बहिनीहरूलाई र हिजो भएका विविध खेलहरूमा प्रथम स्थान हासिल गर्न सफल हुने महानुभावहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र उक्त कार्यक्रम वितरणको लागि
खगेन्द्र चन्द हजुर जहाँ आउनुहुन्छ छिटोभन्दा छिटो स्टेजमा आएर आफ्नो पुरस्कार लिइदिनु म अनुरोध गर्दछु। घैटो फोर प्रतियोगितामा प्रथम हुने तारा धर्मसिंहलाई आफ्नो पुरस्कार लिइदिन म अनुरोध गर्दछु। कुर्सी त सबैजना ताली फेरिदिनुहोस् गर्दछु र पुरस्कार प्रदान गर्नको लागि पुरस्कार प्रदान गरिदिनको लागि देवराज विश्वकर्माज्यूलाई यहाँ आउन म अनुरोध गर्दछु। विक हजुर जहाँ आउनुहुन्छ छिटोभन्दा छिटो आइदिनुहोस्। सबैजनाले ताली पिटेर सम्मान गरिदिनुहोस्। खै ताली त बज्दैन त। यसै गरी यो लोसार तम्बु लोसारको नृत्यमा नृत्य सिकाएर र साथमा रु 10,000 रुपियाँ प्राप्त गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोस् सम्पूर्ण दर्शकवृन्दहरूलाई। धन्यवाद।
मम्मीको नाम सरिता बताउने सानी नानी यहाँ आएकी छिन्। यहाँ स्टेजमा सरिता भन्ने मम्मी कहाँ हुनुहुन्छ, यहाँ आएर आफ्नो बच्चा लिइदिनु हुन म अनुरोध गर्छु। स्टार बोर्डिङमा पढ्ने सम्मान गर्नुपर्छ भन्ने यो उद्देश्यले यहाँ बिक्रीमा राखिएको छ। यो कोहीलाई इच्छुक हुनुहुन्छ, कोही लान इच्छुक हुनुहुन्छ भने यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। र यस पछाडि डिजे गुरुङ कहाँ हुनुहुन्छ, यहाँ नृत्यको लागि स्टेजमा आइदिनु हुन म अनुरोध गर्छु। डिजे।
कुरा सुन्दै गर्दा यहाँहरूलाई एउटा बच्चा फेला परेको छ, सरिता भन्ने नामको छोरी हो रे। यदि तपाईँहरूलाई बच्चाको माया छ भने छोरीलाई स्टार बोर्डिङमा पढ्ने यो बच्चा सरिता भन्ने आमा, यदि आमा यही नजिक कतै छैनन् भने उसको अभिभावक, मलाई लाग्छ स्टार बोर्डिङमा पढ्ने कोही अभिभावक आउनुभएको छ होला, यो बच्चालाई लिइदिन भने म अनुरोध गर्दछु। बच्चा छोरो मम्मी हो ज्यू, त्यसै गरी कार्यपालिका सदस्य देवराज विश्वकर्माज्यू र यस गुरुङ समुदायका कार्य समितिका सम्पूर्ण परिवारहरू र इलाका प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक प्रेम शाहीज्यू, पत्रकार बन्धु र ड्यासमा आसीन सम्पूर्ण अतिथि महोदय र यो कार्यक्रममा समाहित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, म धेरै समय लिँदैन किनभने समयले डाँडो काटिसकेको छ। म 2 मिनट मात्रै आफ्ना कुरा राख्न चाहन्छु। सबैभन्दा ठुलो कुरो मान्छेको मन, सहयोगी हात। यदि मन र सहयोगी हात भयो भने अवश्य त्यो सफल हुन्छ भन्ने कुरो यहाँहरूले बुझ्न जरुरी छ। अघि भर्खर मैले कमलजीले यहाँ दान गर्नुभएको कुरालाई पनि मैले जोडेँ र यो अहिले गुरुङ समुदायको यो भव्य जो उत्सवको रूपमा यो मेला मनाइरहनु भएको छ, यो तुलसीपुर 9मा अवस्थित छ यो डाँडो। मैले गुरुङ समुदायका दाजुभाइहरूलाई के निवेदन गर्दछु भने नवदुर्गा सामुदायिक क्षेत्रभित्रको यो जग्गा यहाँहरूले तुलसीपुर अहिले नगर सरकार तुलसीपुरसँग समन्वय गर्नुहोस्। वडा 9 नम्बर वडा।
बजायो कुङ्गनाको धुन चञ्चले अल्लारे उमेरमा पिरती लगासी हुन्न। गोठैमा गोठा लगाइले बजायो कुङ्गनाको धुन चञ्चले अल्लारे उमेरमा पिरती लगासी हुन्न। उभो उभो लेकमा, उभो उभो लेकमा। आकाशको तारा धरतीमा झर्यो, जाउँ हेर टिप्न जाउँ। चम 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 चमकिन तारा टिपेर सिरैमा लाउँ। आकाशको तारा धरतीमा झर्यो, जाउँ हेर टिप्न जाउँ। चम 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 चमकिन तारा टिपेर सिरैमा लाउँ। मैचलले नाचेको हेर न बैचलमा, मैचलले नाचेको है। मैचलले नाचेको हेर न बैचलमा, मैचलले नाचेको है।
फुल्यो मनको पाखैमा, छम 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 नाच्ने मन छ मायालुको साथैमा। रहरका फुल मायासँगै फुल्यो मनको पाखैमा, छम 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 नाच्ने मन छ मायालुको साथैमा। मायाले डाकेको हेर न होइ मैचन, मायाले डाकेको होइ, मायाले डाकेको हेर न होइ मैचन, मायाले डाकेको होइ। उभो उभो लेखमा, उभो उभो लेखमा, या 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 या, चौर चर्ने भिखरका माया लाउन के को डर त, माया लाउन के को डर त, चौरी चर्ने भिखरका माया लाउन के को डर त, गोठेमा गोठन धैले बच्चा कुङ्गडाको धुन, चञ्चले ऐलरे उमेरमा पिरती नगासे हुन्न, गोठेमा गोठन धैले बजाया कुङ्गडाको धुन।
धन्यवाद नानी रोशनी गुरुङलाई।
म छोटकरीमा आफ्नो भनाइराख्न चाहन्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे एउटा बोलको गीत अत्यन्त मर्मस्पर्शी लाग्छ मलाई मात्रै होइन, जोसँग नेपाली हुँ भन्ने फिलिङ छ उसलाई सम्भवतः यो गीतले छुनुपर्छ। जोसँग आफ्नो कला संस्कृति र आफूलाई नेपालीको फिलिङै हुँदैन त्यसलाई यो गीतले नछुन पनि सक्छ। पछिल्लो अवस्थामा हामी हाम्रा बाबुबाजेदेखि पुर्खादेखि मान्दै आएका चालचलन रीतिरिवाज र संस्कृतिको अवचलन हुने गरी अर्काको रीतिरिवाज संस्कृति भाषा धर्म ग्रहण गरेर हामी परसंस्कृति ग्रहण गरिरहेका छौँ, लम्पसारवादमा फसिरहेका छौँ र आज हामीले हाम्रो संस्कृतिलाई हराएका छौँ। आज एउटा गुरुङ जातिले मनाएको यो गुरुङ जातिको लोसार हेर्न हामी विभिन्न बन्धुत्वको भावना कायम राखेर विभिन्न जात जातिका मान्छेहरू यहाँ उपस्थित भएका छौँ। म सर्वप्रथम गुरुङ जातिलाई यो लोसार पर्व मनाएर आफ्नो संस्कृतिको सम्मान गरेर अब्बल दर्जाको एउटा जनजातिको उदाहरण प्रस्तुत गर्नुभएकोमा यहाँहरूप्रति सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, पछिल्लो अवस्थामा हामी हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो रीतिरिवाजलाई तोड्दै हामी अत्यन्त मरुभूमि जस्तै बनेका छौँ संस्कृतिमा। यदि यही गति हुने हो भने तपाईँका छोराछोरीले भोलिको दिनमा मादल के हो थाहा पाउँदैनन्, चाँप के हो थाहा पाउँदैनन्, कुल पूजा के हो थाहा पाउँदैनन्, यो नाच के हो थाहा पाउँदैनन्। कति मर्मस्पर्शी गीतहरू प्रस्तुत भए यहाँ सबैका आँखा रसाए होलान्। त्यसले अन्तिममा मैले भन्छु, अर्काको हेर्न सजिलो हुन्छ, आफ्नो धर्म संस्कृतिको संरक्षण गर्नुहोस्। गुरुङहरूलाई पनि बोलाउने तपाईँ हाम्रो हिम्मत छ? यदि छ भने विभिन्न जात जातिले पनि आफ्नै धर्म र संस्कृतिको कार्यक्रम गरेर उहाँहरूलाई पनि हामीले निम्त्याउँ, उहाँहरूले आज लगाएको गुणलाई तिरौँ, बन्धुत्व र भातृत्वको विकास गरौँ भन्दै आजको कार्यक्रममा संक्षिप्त मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक टिमप्रति हार्दिकतापूर्वक सम्मान व्यक्त गर्दै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। जय लोसार।
धन्यवाद धरेन्द्र खरेलज्यू। यस पछाडि डिजे ग्रुपको आइसक्यो।
यसै नृत्यबाट एकदम प्रभावित भएर यो भगवती टेन्ट हाउसबाट उहाँहरूलाई रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। यो पुरस्कार लिन आउनको लागि उहाँ यस नृत्यमा सहभागी भाइ जो कोही पनि एकजना सोल्टी आएर लिइदिन सक्नुहुन्छ। म यो देखि।
यो तुलसीपुर उपमहानगरपालिकाको विशेष दिनको रूपमा या आजको पुस 15 गतेलाई तपाई हामी सबैले यसलाई आत्मसात गरेर यो मेलालाई, यो पर्वलाई हामी भुल्न नसक्ने दिन, आजको दिनलाई पर्खेर बस्ने त्यो अवस्थामा यहाँ पुर्याउनु भएको छ। सम्पूर्ण म गुरुङ समुदायहरूलाई धन्यवाद एवं बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो मेलालाई यसको उन्नति, यसको प्रगति र यो गुरुङ समूहले मनाउँदै आएको यो मेला विशेष गरेर मलाई लाग्छ म नजिकबाट निकाल्ने गर्छु। नजिकबाट उहाँहरूको यो कार्यक्रमको तयारी गर्दै गर्दा यो कार्यक्रमको एउटा खाले आर्थिक स्थिति, एउटा खाले तपाईँको आर्थिक आयोजन, यो आर्थिक व्यवस्थापन गर्ने कुरामा म नजिकबाट उहाँहरूलाई बुझ्न सक्छु। नजिकबाट निकाल्दा, नजिकबाट हेर्दा उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम सामान्य त छैन। कममा पनि तपाईँहरूको उहाँहरूले मङ्सिर महिना लागेदेखि यो पुस 15 गतेको कार्यक्रममा तयारी अवस्थामा उहाँहरू आर्थिक सङ्कलनदेखि लिएर यसको व्यवस्थापनमा लाग्नुहुन्छ। यो लाग्दै गर्दा, यो मेलालाई व्यवस्थित गर्दै गर्दा म उहाँहरूलाई सुझावका स्वरूप उहाँहरूलाई सुझाव दिन चाहन्छु। यसलाई अन्यथा नसम्झिनुहोला। तपाईँहरूले यो मेलालाई या यो आजको पुस 15 गते यो लोसार पर्वलाई मनाउने तयारी गर्दै गर्दा तपाईँहरूले थुप्रै मेहनतका साथ लाग्नुहुन्छ, थुप्रै समय खर्च गर्नुहुन्छ, आर्थिक रूपमा सहयोगका रूपमा तपाईँहरू चाहिँ सहयोगदातासँग तपाईँहरू चाहिँ विनम्रतापूर्वक अनुरोध गर्नुहुन्छ, हेर्नुहुन्छ। यो गर्दै गर्दा तपाईँहरूको यो कार्यक्रम, यो हाम्रो कार्यक्रम हो, यो तपाईँ हाम्रो कार्यक्रम हेर्दै गर्दा जम्मा हामी 2-4 घण्टाका निमित्त, 5-7 घण्टाका निमित्त एक दिने कार्यक्रम जुन हामी गरेर गएका छौँ, यसलाई विशेष गरेर अब आउँदो वर्ष तपाईँहरूले यो कार्यक्रमलाई कममा पनि 3 दिने कार्यक्रम या 3 दिने मेला लगाएर यसलाई विशेष तपाईँहरूको यो परिश्रम, यो मेहनतलाई त्यसरी व्यवस्थित गर्न सक्नुभयो भने हामीले गर्नुपर्ने तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 बाट मैले आफ्नो भूमिका खेल्नुपर्ने, हामी जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका र तपाईहरुलाई गर्नुपर्ने सहयोग कहाँनिर के कस्ता सहयोग गर्न सकिन्छ, चाहे आर्थिक रूपमा होस् चाहे त्यो भौतिक रूपमा होस्, म आफ्नो तर्फबाट तपाईहरुसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरुले अहिले गरेको यो जुन कुराको यो व्यवस्थापन छ तपाईहरु देख्न सक्नुहुन्छ। यो टेन्टदेखि लिएर टेन्टरदेखि लिएर यो व्यवसायीहरू यहाँ आउने, व्यवसायीहरूले एक दिने व्यवसाय गर्ने कुरामा कति कठिन अवस्थामा व्यवसायी रूपमा आउनु भएको छ। लगानीको हिसाबले हेर्दा यो एक दिने मेलामा थुप्रै लगानी, आर्थिक लगानी छ। यसलाई आउने साथीहरूले, यो व्यवसाय गर्न आउने साथीहरूलाई पनि कममा पनि 2 दिन 3 दिनसम्म आएर यहाँ चाहिँ व्यवसाय गर्ने र यहाँका आम उपभोक्ताहरूले पनि यो मेलालाई सही तरिकाले यसलाई चाहिँ अवलोकन गर्न सक्ने र यसलाई तुलसीपुर उपमहानगरपालिकाको मात्रै नभएर यो दाङवासीले, समग्र दाङवासीले यो मेलालाई, यो पहिचानलाई चाहिँ चिन्न सक्ने र यहाँ मेला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 स्थित गुरुङ समुदायले पुस 15 विशेष रूपमा मेलाको पर्वको रूपमा चाहिँ मनाउनुहुन्छ भन्ने कुराको पनि सबैलाई जानकार गराउन सक्ने र यसको अझ बृहत रूपमा चाहिँ प्रचारको रूपमा लैजाने। यो मात्रै नभएर भोलि रोल्पा रुकुम सल्यानबाट पनि यो मेलालाई विशेष रूपमा चाहिँ एक 3 दिने मेलालाई आउने एउटा खाले वातावरण बन्ने स्थितिमा तपाईँहरू जान सक्नुभयो भने यसको अझ विकास गरेर जान सक्ने, अझ यसको बृहत रूपमा चाहिँ यसको विकास हुने स्थिति देखिन्छ। किनभने हिजो तपाईँ हामीलाई थाहा छ, आजभन्दा 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडि विभिन्न ठाउँहरूमा मेलाहरू लाग्ने गर्थे। आज ती मेलाहरू लोप भएर गएको अवस्था छ। ती मेलाहरू आज हामी कहीँ कतै पाउँदैनौँ। वर्षमा एकचोटि मात्रै लाग्ने मेला भनेको आजको पुस 15 गते।
वीरबहादुर विकज्यूलाई भर्खरै मेरो हातमा परेको छ, एकजना महिला हराउनु भएको छ, शिरविदा भण्डारी, मोतीपुर दाङ, मोतीपुर 4 दाङ ठेगाना भएको शिरविदा भण्डारी। हजुर जहाँ हुनुहुन्छ हजुर स्टेजमा आएर हजुरको साथीले हजुरलाई वेट गर्नुभएको छ। हजुर जहाँ हुनुहुन्छ हजुरको साथी एकदम विलाप गर्नुभएको छ, हजुर हराउनु भएको छ अरे भनेर। एकदम हजुर जहाँ हुनुहुन्छ एकदम टुकुरेर आएर आफ्नो साथीलाई भेटिदिनुहोस्। र अब भने यो सालको पातो ठपरी बुन्ने भन्ने बोलको गीतमा नृत्य देखाउन गइरहेको छौँ। अघि हामीले यो पानी मिठो।
धन्यवाद। यो सालको पाता टपरी बुन्ने भन्ने बोलको गीतमा नृत्य गर्ने सोल्टा सोल्टीहरूलाई। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब भने अर्को एउटा नृत्य एकता डान्स क्लबबाट।
15औं लोसारका हाम्रा सभा अध्यक्षज्यू, हाम्रो यो तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद, तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदका इकाइ कमिटी, यो जुन तमु लोसारका आजका हाम्रा आदरणीय तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 समग्र भन्नुपर्दा वडा नम्बर 5 हो का आजका हाम्रा प्रमुख अतिथि हाम्रा आदरणीय मेयर घनश्याम पाण्डेज्यू, आजका हाम्रा विशिष्ट अतिथि हाम्रो तुलसीपुर नगरपालिका वडा नम्बर 3 का विजय विकज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि हाम्रो यो तुलसीपुर इलाका प्रहरी कार्यालयका प्रमुख प्रेम शाहीज्यू, त्यसै गरी हाम्रा यहाँ आउनुभएका सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, त्यसै गरी हाम्रो अतिथिका रूपमा आउनुभएका सरस्वती माविका प्रज्यू, अब त्यसै गरी हाम्रो यो तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कमिटीका सम्पूर्ण साथीहरू, इकाइ कमिटीका हाम्रा सम्पूर्ण साथीहरू र हाम्रो तुलसीपुर उपमहानगरपालिकाका कार्यकारी सूचना अधिकृत झरेन्द्र खरेलज्यू, त्यसै गरी हाम्रो यो तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद इकाइ कमिटी 10 थियो पहिला, अहिले त 3 भएको छ। अब 10 हुने बेला उहाँले हाम्रो कमल कुमार आचार्य हुनुहुन्छ, यो गुम्बालाई धेरै सहयोग गर्नुभएको थियो। अहिले उहाँ हुनुहुन्छ उच्च अदालतका शाखा अधिकृत ज्यू पनि हुनुहुन्छ ज्यू। त्यसै गरी यहाँ उपस्थित हुनुभएका मेरा तमाम आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी र यहाँ उपस्थित हुनुभएका मेरा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरूलाई म हाम्रो यो तमुला छोजती गुरुङ राष्ट्रिय परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो 2075 सालको पुस 15 को लोसारको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै छ्याजोलो टक्र्याउन चाहन्छु। आशीमाला आशीमाला नमस्कार स्वीकार दिनुहोला। आज हामी फेरि पनि धेरै अब एक वर्षको अन्तरालमा फेरि पनि हामी यो स्टेजमा भेट भएका छौँ। तर मलाई लाग्छ आज जुन यो यहाँ यो ठुलो जमघट दर्शकहरू टाढा टाढाबाट आइदिनु भयो, उहाँहरूलाई हामीले बिहान 12 बजेबाट कार्यक्रम सञ्चालन गर्न पाएको भए सायद उहाँहरूलाई भरिपूर्णसँग यो सांस्कृतिक कार्यक्रम देखाउन सक्थ्यौँ। सायद अब टाढा टाढाबाट आउनुभएका दर्शकहरू आउने जाने यो क्रम जारी भइरहेको छ। तर हाम्रो मेयर साहबले 12 बजेको टाइम दिनुभएको थियो, तर उहाँ 2 बजेर ट्याक्कै 35 मिनटमा आइदिनु भयो र हामीले कार्यक्रम पहिला उद्घाटन गर्न सकेनौँ। म यहाँ उपस्थित हुनुभएका टाढा टाढाबाट पाल्नुभएका हाम्रा आदरणीय दर्शकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, दुःख नमानेर धैर्य भएर हामीले मर्द पर्व होइन, हाम्रो गुरुङले मर्द भए त यो यत्रो मेला कहाँबाट लाग्थ्यो र? टाढा टाढाबाट आउनु भएको छ अनि दर्शकहरू धेरै एकदम यहाँ असासिनु भएको छ। तर यस्तो पर्वलाई उहाँहरूले बिदा कटौती गर्नुभयो। म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, यस्तो यो भुलेर पनि यो नहोस्, स्थानीय निकायलाई मैले अनुरोध गर्न चाहन्छु। तर तमुइला छोजती गुरुङ राष्ट्रिय परिषदको जुन हाम्रो केन्द्रमा हुने आम भेला जुन विरोध कार्यक्रम थियो, त्यो सायद बिस्तारै बिस्तारै यो बिदा यदि नेपाल सरकारले कटौती गर्ने, त्यो बिदा यदि रोक्ने त्यस्तो प्रयास भयो भनेपछि तमुला छोजती गुरुङ राष्ट्रिय परिषद पछाडि पर्दैन, अगाडि लम्किरहनेछ। तर मलाई जहाँसम्म लाग्छ, म धेरै टाढा जान चाहन्न अब, तर हामीलाई मैले हाम्रो मेयर साहब आजका प्रमुख अतिथिलाई अनुरोध गर्न चाहे, यो हाम्रो गुम्बा परिसरमा धेरैका आँखा लागेका छन्, धेरैलाई डाहा भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले रियलिटी कुरा गरेको हुँ। तर यो गुम्बाप्रति कसैले भ्यू टावर बनाउने भन्नुहुन्छ, कसैले के बनाउने भन्नुहुन्छ। ल हेर्नुहोस्, यो मेलाको दशा हेर्नुहोस्, यहाँमा भ्यू टावर बनाउनु भयो अथवा कुनै पनि संरचना बनाइदिनु भयो भनेपछि तमुला छोजती गुरुङ राष्ट्रिय परिषद इकाइ कमिटी 3 दमार गाउँले यहाँ मेला यो कहाँ लगाउने हो? अन्त कुनै पनि ठाउँ छैन, हेर्नुहोस्, कुनै पनि ठाउँ छैन। केवल यही 9 नम्बरको सिमानामा, 9 र 3 को सिमानामा एउटा यही प्राङ्गण बचेको छ। तर हामी छिमेकी हौँ, हाम्रो 3 नम्बर वडा हो। पहिले साबिक 10 थियो, साबिक 10 थियो, अहिले हालको 3 भएको छ। तर हामी यस्तो चपेटामा परेका छौँ, हेर्नुहोस्, हामीलाई कसैको सुनाइ छैन, नेपाल सरकारको सुनाइ छैन, स्थानीय निकायको सुनाइ छैन, कुनै पनि अङ्गले यो ठाउँलाई व्यवस्था गर्नुपर्छ भनेर अहिलेसम्म कुनै पनि व्यक्तिले यहाँ भन्नुभएको छैन। हामीलाई आशा गरौँ आज मेयर साहबबाट हामीले धेरै कुराहरू पाउँछौँ कि जस्तो लाग्छ मलाई। तर मैले मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, तर यो तमुला छोजती गुरुङ राष्ट्रिय परिषदले बनाएको गुम्बा, यो संरचना पनि नेपाल सरकारले दिएको हो, यो टोयलेट पनि नेपाल सरकारकै सांसदहरूले दिनुभएको हो, त्यो पनि नेपाल सरकारकै सांसदले दिएर बनाएको हो। तर सबभन्दा हाम्रा चन्दादाता हेर्नुहोस् त, ब्राह्मणको बच्चा हुनुहुन्छ उहाँ कमल कुमार आचार्य, उहाँ अहिले बुटोल उच्च अदालतमा कार्यरत हुनुहुन्छ। उहाँले आजभन्दा 7 वर्ष पहिला 1,50,000 बराबरको उहाँले आफ्नो लमरी छेउमा 19 मिटर जग्गा यो तमुला छोजती गुरुङ राष्ट्रिय परिषद इकाइ कमिटी 10 थियो, त्यो बेला उहाँले सहयोग दिनुभएको। ल अहिलेसम्म को दादा जागेको छ ल भन्नुहोस् त।
उहाँले त्यत्रो त्यो बाहुन ब्राह्मणको बच्चा हुनुहुन्छ, उहाँले गुरुङलाई यति माया गरेर दिनुभयो भनेपछि हामीलाई सङ्घ संस्थाले हेला अपहेलन छ। हेर्नुहोस् त यो कस्तो विडम्बना हो। तर मैले हाम्रो मेयर साहबलाई आग्रह गरेँ, तर यो ठाउँमा मैले तुलबहादुर गिरी हुनुहुँदैछ वन मन्त्री, उहाँहरू आउनु भएको थियो, सङ्गीत बस्यालले अनि मेयर साहब पनि आउनु भएको थियो। यति मैले भेट्याउँ, मलाई गुम्बामा कोही आउनु भएको छ त जाने भनेर म आउने बेला मैले मेयर साहबलाई यहीँनिर भेटेर मैले उहाँलाई नमस्कार गरेँ। सायद उहाँले सुन्नु भएन, मलाई देख्नु पनि भएन होला, नमस्कार गरेँ। अब उहाँहरू सरस्वती जानुभयो। अब उहाँहरूले यो के के बनाउने अब प्लानमा हुनुहुन्थ्यो त्यो हामीले बुझ्न पाएनौँ। तर हामीले अनुरोध गर्न चाहन्छ यो तमुला छोजदी गुरुङ राष्ट्रिय परिषद इकाइ कमिटी 3 दमार गाउँ, यो हाम्रो मात्रै संरचना होइन। अनि मेयर साहबले अहिले राम्रोसँग यो गुम्बालाई राम्रोसँग हेरिदिनु भयो, यो गुम्बाको राम्रोसँग संरक्षण गरिदिनु भयो, यसको व्यवस्थापन राम्रोसँग गरिदिनु भयो भनेपछि उहाँको एकदम छोरा नातिसम्म पनि यो हाम्रो तमुहिला छोजदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कमिटीले पनि त्यत्तिकै गुण गाउँछ, केन्द्रीय कमिटीले पनि त्यत्तिकै उहाँको सेवा सत्कार गर्न र उहाँलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छ।
माफ गर्नुहोला, हाम्रा प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिका नगर प्रमुख वर्तमान सम्माननीय घनश्याम पाण्डेज्यूलाई आफ्नो दुई चार शब्द राखिदिन म अनुरोध गर्दछु र उहाँबाट नै यो कार्यक्रमको समापन पनि गरिदिनु होला भन्ने मेरो धन्यवाद।
महोत्सवका श्रद्धेय सभाध्यक्ष, यस संस्थाको अध्यक्ष तारा गुरुङज्यू, मञ्चमा अतिथिको रूपमा रहनुभएको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, यस कार्यक्रमका विशिष्ट अतिथि वीरबहादुर विक विजयज्यू, विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रेम साईज्यू, मञ्चमा अतिथिका रूपमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यस संस्थाका जिल्ला र स्थानीय तहका सम्पूर्ण अग्रज अगुवाहरू, यो आजको कार्यक्रममा देशका विभिन्न भागबाट, दाङका विभिन्न भागबाट लोसार पर्वलाई भव्यताका साथ मनाउनका निम्ति पाल्नुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ हामीलाई रोचक ढङ्गले नाच गीत प्रस्तुत गर्ने कलाकार सोल्टी र सोल्टिनाहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरू, यहाँहरू सबैमा म तुलसीपुर उपमहानगरपालिका परिवारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट छ्याजल्ला गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त गुरुङ समुदायका बीचमा हर्षोल्लासका रूपमा मनाइने यस लोसार पर्वका अवसरमा सम्पूर्ण गुरुङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, ह्याप्पी लोसार भन्न चाहन्छु। स्थानीय सरकारको तर्फबाट तुलसीपुर उपमहानगरपालिकाले यहाँहरूको माग बमोजिम नै हामीले लोसार पर्वका अवसरमा गुरुङ समुदाय बाहुल्य रहेको यस वडा नम्बर 3 का विद्यालयहरूलाई छुट्टी दिने निर्णय गर्यौं र त्यो छुट्टी पनि भएको छ। र यसबाट हामीले के एउटा तयारी हामीले गरेका छौँ भने यो तुलसीपुर उपमहानगरपालिकालाई सबै भाषा, धर्म, संस्कृतिहरूको साझा थलोको रूपमा हामी विकास गर्न चाहन्छौँ। तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै एउटा बहुसांस्कृतिक नगरका रूपमा यसलाई चिनाउन चाहन्छौँ। बहुसांस्कृतिक नगर जहाँ सबै धर्मावलम्बीहरू, सबै भाषाभाषीहरू, सबै जात जनजातिहरू र सबै समुदायले स्वतन्त्रतापूर्वक, मुक्त कण्ठपूर्वक आफ्ना धर्म, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परालाई जगेर्ना गर्दै समाजमा सामाजिक सद्भाव र एकता फैलाउने कामलाई हामी बढावा दिन चाहन्छौँ। र त्यसैले मैले तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै बहुसांस्कृतिक नगरका रूपमा चिनाउनका निम्ति आजको यस लोसार पर्वले गुरुङ समुदायका अग्रजहरूले जुन पहल गर्नुभएको छ, म तपाईँहरूलाई धेरै धेरै बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट नेपालको संविधान, नेपालका प्रचलित कानुनहरू, नेपालको विभिन्न किसिमका परम्पराहरू र तुलसीपुर उपमहानगरपालिकाको निर्वाचनका क्रममा हामीले गरेका प्रतिबद्धता अनुसार नै यो तुलसीपुर उपमहानगरपालिकालाई नेपालको एउटा समृद्ध र नमुना उपमहानगरपालिका बनाउने, सबैको केन्द्रबिन्दु बनाउने गरेर हामीले हाम्रा कामहरूलाई अगाडि बढाएका छौँ। लामो समयदेखि बन्द रहेको दाङको टरीगाउँ विमानस्थललाई हामीले नियमित उडानका साथ दैनिक उडान सेवा सञ्चालन हामीले गरेका छौँ। हामीले हिजो निर्वाचनका क्रममा हामी सुत्केरी आमाहरूलाई, बहिनीहरूलाई, दिदीहरूलाई सुत्केरी भत्ता उपलब्ध गराउँछौँ भनेर बाचा गरेका थियौँ। गत आर्थिक वर्षमा हामीले 1502 जना सुत्केरी आमाहरूलाई, सुत्केरी दिदीहरूलाई, सुत्केरी बहिनीहरूलाई उपमहानगरपालिकाको तर्फबाट हामीले भत्ता उपलब्ध गराएका छौँ। हामीले गत वर्षै यो उपमहानगरपालिकाबाट एउटा अभियान सुरु गर्यौँ जुन राष्ट्रिय रूपमा सरकारले पनि ग्रहण गरेको छ। पैसा नभएर खरको छानोमा बस्न बाध्य भएका गरिब विपन्न परिवारलाई उपमहानगरपालिकाको तर्फबाट टिनको छाना उपलब्ध गराउने र सुरक्षित घर बनाउने अभियान सुरु गरेका थियौँ। गएको आर्थिक वर्षमा 502 जनाले खरको छानो हटाई टिन लाउने कुराको चाहिँ सुविधा प्राप्त गर्नुभएको छ र यस वर्ष यसलाई हामी अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामीले 80 वर्षमाथिका दलित र अन्य समुदायका 84 वर्षमाथि पुगेका सबै ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गर्ने काम गत वर्षदेखि प्रारम्भ गरेका छौँ। यो वर्ष पनि हामी गर्दैछौँ र हामीले सबै वडाहरूमा स्वास्थ्य क्लिनिकहरू सञ्चालन गर्ने, बाटाहरू मर्मत गर्ने, खानेपानी व्यवस्थापन गर्ने, यी सबै कुराहरूलाई नमुनाको रूपमा अघि बढाउँदैछौँ र यसमा तपाईँहरूले जे साथ सहयोगहरू हामीलाई प्रदान गर्नुभएको छ, म तपाईँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। विकास जसरी एक्लै गरेर हुने प्रयास होइन, यो सम्भव हुँदैन। जसरी एउटा हातले ताली बज्दैन, त्यसै गरी विकास एउटाले गरेर हुँदैन, सरकारले मात्र गरेर हुँदैन। यसमा जनताको सहभागिता आवश्यक पर्छ। ताली बज्नका निम्ति दुई हातहरू एक अर्कामा जोडिनुपर्छ र अनि विकास ताली बज्छ। विकास पनि जनता र सरकारका बीचमा सहभागिता भयो भने विकासले गति लिन्छ र हामी चाहन्छौँ कि तुलसीपुरलाई नमुनाको रूपमा विकास गर्ने हाम्रो संकल्पका साथ हामी अघि बढेका छौँ र अहिले जे गरेका छौँ त्यसले एउटा संकेत गरेको छ कि दाङ तुलसीपुरले सुरु गरेका विकासका नमुनाहरू राष्ट्रिय रूपमा समेत विस्तारित भएका छन्। आज मात्रै मैले तपाईँहरूको बीचमा केही ढिला हामी यहाँ आइपुग्यौँ। हामीले तुलसीपुर उपमहानगरपालिकाको सिङ्गो आर्थिक विकासका विषयमा तुलसीपुर आर्थिक विकास सम्मेलनको आयोजना गरेर मुख्यमन्त्रीज्यू लगायत विज्ञहरूसँग सल्लाह गरेर तुलसीपुरको एउटा आर्थिक खाका कोर्ने कार्यक्रममा सहभागी कारणले केही ढिला भएको थियो। यी सबै कार्यक्रमहरूको निष्कर्षका रूपमा हामी तुलसीपुरलाई एउटा समृद्ध, सफा, हरियाली, सुरक्षित नगरका रूपमा हामी अघि बढाउने संकल्पका साथ हामी लाग्नेछौँ र तपाईँहरूको पूर्ण रूपमा साथ सहयोग रहोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। अघि तपाईँहरूले राखेका विषयगत विषयमा यो ठाउँलाई कसरी चिनाउने यो हामी सबैको चासो हो। यहाँ तपाईँहरू यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले पनि सल्लाह गर्नुहोस्। यो ठाउँलाई, यो गाउँलाई, यो वनलाई, यो क्षेत्रलाई कस्तो रूपमा विकास गर्न चाहनुहुन्छ, यसको रूपरेखा कस्तो बनाउन चाहनुहुन्छ, तपाईँहरूले सल्लाह गर्नुहोस्। मैले उपमहानगरपालिकाको तर्फबाट यो ठाउँलाई दङ्गालीको मात्र होइन, राष्ट्रिय एउटा केन्द्रबिन्दुका रूपमा यसलाई विकास गर्न सकिन्छ। यो सहरदेखि नजिकै रहेको, खानेपानीको सुविधा भएको, हरियाली सुन्दर वातावरण भएको, पहाडको काखमा रहेको र दक्षिणतिर फर्कँदा समतल फाँट देखिने यो विशाल क्षेत्रलाई नेपालको एउटा आकर्षणको केन्द्रबिन्दु बनाउन सकिन्छ भनेर मैले विभिन्न पहलहरू गरेको छु। यसलाई यहाँका साथीहरूले तपाईँहरू छलफल गर्नुहोस्। यसलाई बृहत्तर पार्कका रूपमा विकास गर्न सकिन्छ कि, बृहत्तर मेला तथा प्रदर्शनी स्थलका रूपमा विकास गर्न सकिन्छ कि, जहाँ चाहिँ बौद्ध गुम्बा होस्, जहाँ अन्य बहुसांस्कृतिक केन्द्रहरू निर्माण गर्न सकिन्छ कि, तपाईँहरूले छलफल गर्नुहोस्। यहाँको सामुदायिक वनभोक्ता समूह, दुईवटा वडाका जनप्रतिनिधिहरू, यो 3 नम्बर वडाको विशेष गरेर वडा अध्यक्ष लगायत साथीहरूसँग सल्लाह गर्नुहोस् र एउटा छिट्टै निष्कर्षमा पुग्नुहोस्। यो गर्ने कि त्यो गर्ने होइन, के गर्ने हो तपाईँहरू प्रस्ताव लिएर आउनुहोस्। तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट त्यसलाई साथ दिएर सहयोग लिएर अघि बढ्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले तपाईँहरूको बिचमा यति मात्रै भन्न चाहन्छु, तपाईँले जुन गुम्बाको कुरा गर्नुभएको छ, अघि साथीहरूले भन्नुभयो मैले संसारका धेरै बौद्ध गुम्बाहरूमा म पुगेको छु। भुटानको होस् वा म्यानमारको होस् वा थाइल्यान्डको होस् वा ताइवानको होस्, म संसारका विभिन्न बौद्ध गुम्बाहरूमा पुगेको छु, बुद्धको चाहिँ दर्शन गरेको छु। र त्यो निर्माणमा सानोतिनो खर्चले, सानोतिनो त्यागले, सानोतिनो तपस्याले त्यस्तो निर्माण गर्न सकिँदैन। तर मलाई एउटा के विश्वास छ भने ती सबै कुराको निर्माण जनताले गरेका हुन्, सरकारको सहयोगमा गरेको। म तपाईँलाई अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, सानोतिनो फुच्चे गुम्बा होइन, सानोतिनो निहुरिएर पनि टाउको ठोक्किने जस्तो गुम्बाको होइन। तपाईँहरू परिकल्पना गर्नुहोस्, सकिन्छ नेपालकै सबभन्दा ठुलो गुम्बा, सकिँदैन 5 नम्बर प्रदेशको सबभन्दा ठुलो गुम्बा यहाँ निर्माण गरौँ र सबभन्दा ठुलो बुद्धको मूर्ति हामी तुलसीपुर उपमहानगरपालिकाबाट तपाईँहरूलाई हस्तान्तरण गर्छौँ र यो अभियानमा तपाईँहरू लाग्नुहोस्। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। त्यसका निम्ति आवश्यक पर्ने कार्ययोजना, आवश्यक पर्ने योजना निर्माणमा तुलसीपुर उपमहानगरपालिकाको सधैँ तपाईँहरूलाई साथ हुनेछ। मैले अघि भने, यसका निम्ति फेरि कुरा गरेर होइन, जननेता मदन भण्डारीले एक ठाउँमा भन्नुभएको छ, कुरा गरेर चिउरा भिज्दैन, चिउरा भिजाउनलाई सके दुध चाहिन्छ, दही चाहिन्छ, त्यही भएन पानी चाहिन्छ। त्यसैले यो कुरालाई, यो लक्ष्यलाई प्राप्तिका निम्ति यहाँका गुरुङ समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका जनसमुदायहरू, यहाँका सामुदायिक वनभोक्ता समूहहरू, यहाँका चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू एक भएर तपाईँहरू पाइला अगाडि बढाउनुहोस्। त्यसमा उपमहानगरपालिकाको साथ हुनेछ र यो ठाउँलाई नेपालको एउटा केन्द्रबिन्दुका रूपमा हामी देखाउनेछौँ। र यो भोलि दङ्गालीहरूको, तुलसीपुरवासीको मात्र होइन, सिङ्गो बौद्ध धर्मावलम्बीहरूको, सिङ्गो गुरुङ समुदायको एउटा पवित्र तीर्थस्थलका रूपमा यसलाई विकास गरौँ। तुलसीपुर उपमहानगरपालिका तपाईँहरूको साथमा छ, यो मेयर तपाईँहरूको साथमा छ। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि एकपटक यहाँहरू सबैलाई लोसारको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गर्ने, नेपाल सरकारले सञ्चालन गर्ने सम्पूर्ण कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिता र सँगसँगै यहाँहरूले पनि आफ्नो ठाउँबाट के कसरी यो नगरलाई समृद्ध बनाउन सकिन्छ, उद्यमी बनाउन सकिन्छ, क्रियाशील बनाउन सकिन्छ, यहाँहरू लाग्नुहोस्। म अपिल गर्न चाहन्छु। आज जुन सोल्टी सोल्टिना भन्नुभयो, कलाकार भाइ बहिनीहरूले जुन दमदार प्रस्तुत गर्नुभयो, अघि डिजे ग्रुपको साथीले प्रस्तुत गरिरहँदा म त पेरिस सहरमा पुगे जस्तो भयो, न्युयोर्कको टाइम्स स्क्वायरमा पुगे जस्तो भयो। त्यहाँ यत्तिकै दमदार प्रस्तुत गर्न सक्ने मैले देखेको थिएन, यति राम्रो उहाँहरूले प्रस्तुत गर्नुभएको छ। काठमाडौँमा प्रस्तुत हुने सांस्कृतिक कार्यक्रमहरूभन्दा दमदार सांस्कृतिक कार्यक्रम यहाँका कलाकार भाइ बहिनीहरूले प्रस्तुत गर्नुभएको छ। त्यसैले यो नगरलाई कला नगरी, सांस्कृतिक नगरी, बहुसांस्कृतिक केन्द्रका रूपमा विकास गर्नका निम्ति नयाँ पुस्ता तयार छ, यसलाई सफलता मिलोस्। यहाँहरू सबैमा पुनः लोसारको मंगलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। छजोला।
नगरपालिकाका नगर प्रमुख श्री सम्माननीय घनश्याम पाण्डेज्यू, उहाँले एकदम मिठो कुरा गर्नुभएको छ।
साँच्चीकै उहाँले भनेको जस्तो भइदियो भने एकदम हाम्रो यो तुलसीपुर दमार गाउँको मात्रै गौरवको कुरा होइन, यो दाङ जिल्लाको गौरव हुनेछ। यसै गरी म कति पनि ढिलो नगरी यस 3 नम्बर वडाका इकाइ तमु हिल छोस्दी गुरुङ राष्ट्रिय परिषद इकाइ कमिटी तुलसीपुर उपमहानगरपालिका 3 दमार गाउँका वर्तमान अध्यक्ष तारा तमुसियो र आजको यो कार्यक्रमको सभापति श्रीमती तारा तमुसियोलाई कार्यक्रमको समापन गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम आजको यस लोसार कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू तथा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सुरक्षाकर्मी, स्वयंसेवकज्यू तथा टाढा टाढाबाट पाल्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई म लगायत मेरा तमु हिल छोस्दी गुरुङ परिवारको तर्फबाट धेरै धेरै धन्यवादको साथै हाम्रो यस तमु लोसारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो यस लोसार पर्वलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आउँदो दिन योभन्दा अझ राम्रोसँग सभ्य र भव्य रूपमा कार्यक्रम मनाउनेछौँ भन्दै आजको यस कार्यक्रमलाई आउँदो लोसारमा भेट्ने बाचासहित आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु र अन्त्यमा अमेरिकाबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ अङ्कल सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै सम्पूर्णलाई ह्याप्पी लोसार भन्दै बिदा हुन्छु। धन्यवाद।
भने हाम्रो कार्यक्रम अन्तिम भन्नाले अब सकिसकेको छ। सम्पूर्ण मेलामा आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू हामीबाट केही कमी कमजोरी भए क्षमा गरिदिनु होला। यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते,